घरमा काग कराउनु शुभ कि अशुभ सङ्केत हुन्छ थाहा पाउनु अघि यदि लक्ष्मी मातालाई हृदयदेखि नै विश्वास गर्नुहुन्छ भने भिडियोलाई लाइक र कमेन्टमा जय माता लक्ष्मी लेख्नुहोला। नमस्कार श्रद्धेय दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो आजको विशेष आध्यात्मिक कार्यक्रममा। आज हामी एउटा रोचक र पुरानो मान्यताको बारेमा कुरा गर्दैछौँ। काग कराउनु शुभ कि अशुभ? शकुनशास्त्र, पुराण र हाम्रो गाउँघरका जनविश्वास अनुसार कागलाई यमदूत, पूर्वजहरूको सन्देशवाहक र कतिपय अवस्थामा लक्ष्मी आगमनको सङ्केत दिने जीव पनि मानिन्छ। त्यसैले कागले घर वरिपरि कराउँदा मानिसहरू तुरुन्तै चिन्तित हुन्छन्, यो शुभ हो कि अशुभ हो, के यसले धन सङ्कट वा मृत्युको सन्देश दिन्छ र यदि अशुभ छ भने यसबाट कसरी जोगिने? आउनुहोस्, आज हामी यिनै प्रश्नहरूको उत्तर दिनेछौँ, साथै समाधानका उपायहरू पनि विस्तृत रूपमा बताउनेछौँ। त्यसैले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्नुहोला। नम्बर 1 मा हो कागको समूह घरको छतमा आएर कराउनु। यदि कागको समूह घरको छतमा आएर कराएमा के हुन्छ त? यदि धेरै कागहरू एकैपटक आएर छतमा बसेर जोर जोरले चिच्याउन थाल्छन् भने यसलाई अशुभ सङ्केत मानिन्छ। यसले परिवारमा झगडा, घरभित्र असन्तोष र कहिलेकाहीँ आर्थिक सङ्कट आउन सक्छ भन्ने जनविश्वास छ। कतिपय शास्त्रमा यसलाई नजिकको व्यक्तिलाई दुःखद वा सङ्कट पर्न सक्ने सङ्केतको रूपमा पनि व्याख्या गरिएको छ। यदि तपाईँको घरमा यसरी कागको समूह आउँछ भने र कराउँछ भने यस्तो अवस्थामा घरको मुख्य ढोकामा गङ्गाजल छर्किनुहोस्, जसले नकारात्मक ऊर्जालाई नष्ट गर्छ। घरको मन्दिरमा दियो बालेर हनुमान चालिसाको पाठ गर्नु लाभदायक मानिन्छ। गाउँतिर प्रचलित परम्परा अनुसार कागलाई खाना, चामल वा पिठो छतमा राखेर खुवाइन्छ, जसले सङ्कट टर्छ भन्ने मान्यता छ। नम्बर 2, बिहानै घर वरिपरि काग कराउनु। यदि बिहानै काग आएर घरको वरिपरि वा छतमा बसेर कुनै व्यक्तितर्फ इङ्गित गर्दै कराउँछ भने यसलाई पनि अशुभ मानिन्छ। यो अशुभ समाचार, रोग वा घरमा झगडा हुने सङ्केत मानिन्छ। कतिपय ठाउँमा यसलाई पूर्वजहरूको चेतावनी दिइरहेका छन् भन्ने सङ्केत पनि हो भन्ने बुझिन्छ। यदि तपाईँको घरमा पनि बिहानै घर वरिपरि काग कराउँछ वा तपाईँलाई सङ्केत गर्दै काग कराएको वा तपाईँको नजिक आएर काग कराएको हुन्छ भने बिहानै कराएको काग देखेपछि गङ्गाजलमा तुलसीको पात हालेर घर वरिपरि छर्किनुहोस्। कागलाई एक मुठी अन्न, धान वा चामल खुवाउनुहोस्। यसले अशुभतालाई निवारण गर्छ भन्ने जनविश्वास छ। परिवारका सबै सदस्यले ओम नमः शिवाय जप गर्नु लाभदायक हुन्छ। नम्बर 3, काग शिर वा शरीरमा बस्नु। यदि कुनै काग व्यक्तिको शरीर वा शिरमा बस्यो भने यसलाई अति अशुभ सङ्केत मानिन्छ। यसले रोग, ठुलो सङ्कट वा अनिष्ट हुन सक्छ भन्ने विश्वास पाइन्छ। खास गरी यो अवस्था मृतक आत्माको सङ्केत हो भन्ने मान्यता छ। यस्तो भएपछि तुरुन्तै स्नान गर्नुपर्छ, गङ्गाजल वा शुद्ध पानीमा नुहाउनुपर्छ। नुहाइसकेपछि आफ्नो इष्टदेवलाई दीप बालेर पूजा गर्नुपर्छ। घरमा त्यस्तो अवस्थामा कागलाई भोजन दिने चलन छ, यसलाई अनिवार्य गर्नुपर्छ। अनि अर्को कुरा हो कागले शरीरमा दिशा गर्नु। यदि कागले शरीरमा दिशा गर्यो भने मानिसमा अपमान, मानसिक पीडा वा हानि हुने सङ्केत मानिन्छ। कतिपय अवस्थामा यसलाई आर्थिक सङ्कट वा वाद विवादको सङ्केत पनि भनिएको छ। यस्तो अवस्थामा यस्तो भएपछि तुरुन्तै कपडा फेरेर स्नान गर्नुहोस्। नुहाइसकेपछि घरमा शुद्धिकरण पूजा गर्नुहोस्। कपडा धोएर गङ्गाजल छर्किनुहोस्। हनुमान चालिसा र काल भैरवको पूजा गर्नु विशेष लाभदायक हुन्छ। शुभ सङ्केतका रूपमा काग सधैँ अशुभ हुँदैन। कतिपय अवस्थामा कागलाई शुभ पनि मानिन्छ। घरमा अचानक काग आएको छ भने त्यसले अतिथि आउने सङ्केत पनि गर्छ। कतिपय अवस्थामा कागलाई देख्नु पूर्वजले हाम्रो सम्झना गरेको छन् है भन्ने अर्थ पनि लाग्छ।
विशेष त श्रद्धा पक्षमा कागलाई खाना खुवाउनु अत्यन्तै पुण्यकारी मानिन्छ। कागलाई बेला बेला चामल र पिठो खुवाउने बानी बसाल्नुहोस्। यसले घरमा पूर्वजहरूको आशीर्वाद आउँछ भन्ने विश्वास पनि हुन सक्छ। र यस्ता समस्याहरू टार्नको लागि सामान्य उपायहरू छन् जुन तपाईँले दैनिक जीवनमा अपनाउन सक्नुहुन्छ। हप्तामा कम्तीमा एक दिन कागलाई अन्न खुवाउनुहोस्। घरमा गङ्गाजल, तुलसीको प्रयोग गरी शुद्धिकरण गर्ने गर्नुहोस्। आफ्नो इष्टदेवताको पूजा गर्दै परिवारका सबै सदस्यलाई सकारात्मक सोचमा बस्ने अभ्यास गराउनुहोस्। सङ्कटको अभ्यास भएमा मन्त्र जप वा हनुमान चालिसा नियमित पाठ गर्नु एकदमै लाभदायक मानिन्छ। काग हाम्रो संस्कृतिमा केवल चरा मात्र नभई सन्देश वाहकको रूपमा पनि देखिन्छ। काग कराउनु शुभ वा अशुभ भन्ने कुरा परिस्थितिमा भर पर्छ, तर हरेक सङ्कटसँगै उपाय पनि हुन्छ। यदि अशुभ सङ्केत देखियो भने तत्काल स्नान, गङ्गाजल पूजा वा काग बलि दिने उपाय गरेमा समस्या टर्छ भन्ने हाम्रो विश्वास छ। यसैले दर्शकवृन्द, डराउनु होइन, बुझ्नु र समाधानको गर्नु नै मुख्य कुरा हो भन्दै तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र तपाईँले पनि काग सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।